सम्पूर्ण व्यक्तित्व, आमन्त्रित साथीहरू, पत्रकार, सञ्चारकर्मी मित्रहरू, विशेष गरेर सबभन्दा पहिले म सञ्चारकर्मी मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु आजको दिनमा। किन भन्दाखेरि यो समस्या जुन बुटोल पावर कम्पनी बीपीसीले त्यहाँको प्रभावित क्षेत्रमा नेपाली जनतालाई, त्यहाँको जनतालाई जुन ढङ्गबाट मूल्य, यो चाहिँ अस्वाभाविक मूल्य वृद्धि गरेर जनता माथि कुठाराघात गर्ने कार्य भएको छ, त्यसमा यहाँ सञ्चारकर्मी मित्रहरूले यो सहयोग गर्ने प्रतिबद्धता साथ उपस्थित हुनुभएको भन्ने मलाई लागेको छ। त्यसैले यो वास्तवमा तपाईँहरूको ऐक्यबद्धता पनि हो। जसरी हामीले यहाँ ऐक्यबद्धता भनिरहेका छौँ, त्यस्तै गरेर सञ्चारकर्मी मित्रहरूको यो ऐक्यबद्धता हो। यसले थप दबाब सिर्जना पनि गर्छ। सम्बन्धित निकायहरूलाई यो कार्यक्रममा सञ्चारकर्मी मित्रहरू उपस्थित भएर यो चाहिने कार्यक्रमको सन्देश देशभर, देश विदेश पुर्याइरहनु भएको छ। यसले सरकारलाई पनि र सम्बन्धित निकायहरू सबैलाई थप दबाब पनि सिर्जना गर्ने हुँदाखेरि सबभन्दा पहिले म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अब यस सन्दर्भमा थुप्रै वक्ता साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। वास्तवमा आकस्मिक ढङ्गबाट थाहै नदिइकन एउटा कुनामा बसेर नियमन आयोगमा एउटा पत्र, एउटा निवेदन दर्ता गरेर त्यसैको आधारमा मूल्य वृद्धि पनि 43% मूल्य वृद्धि गरेर हिजोको दिनमा बीपीसी को बत्ती गाउँ गाउँ त्यो विद्युत प्रसारण लाइन लैजाने क्रममा त्यहाँका चाहे त्यो चापाकोट भन्नुहोस्, गल्याङ भन्नुहोस्, रम्बा भन्नुहोस् वा वालिङ भन्नुहोस् वा रामपुर भन्नुहोस् वा भिरकोट भन्नुहोस्, त्यहाँका जनताले वास्तवमा ठुलो यो चाहिँ नि सहकार्य गरेका थिए। आफै चाहिँ नि सबै यो विद्युतको पोल बोक्ने काम पनि, विद्युतको पोल राख्ने ठाउँमा मुआब्जा नलिकन सबै कार्य गरेका थिए। यसले त एउटा कोअपरेसन थियो एक आपसमा, तर त्यो एउटा सहकार्यलाई आज लत्याएर त्यहाँको जनताले देखाएको सहकार्य, सद्भाव, श्रमदान पनि भनौँ, त्यसलाई लत्याएर जुन ढङ्गबाट बुटोल पावर कम्पनीले एकाङ्की ढङ्गबाट, एकलौटी ढङ्गबाट जनताको टाउकोमा 43% महसुल थोपरेर वृद्धि गरेर जुन ढङ्गबाट चाहिने अगाडि बढेको छ, यसलाई हामीले कुनै ढङ्गबाट, कुनै पनि चाहिने कोणबाट यो क्षम्य छैन, यो खेदजनक छ। त्यस कारणले गर्दाखेरि पनि त्यहाँको अहिले प्रभावित क्षेत्रका त्यहाँको चाहिने जनता आन्दोलनरत हुनुहुन्छ। त्यो आन्दोलनकै क्रममा सङ्घर्ष समितिको संयोजकले यहाँ सञ्चारकर्मी मित्रहरूलाई अनुरोध गरेर एक प्रकारको दबाब सिर्जना गर्नका लागि नै यो कार्यक्रम राख्नुभयो। यसका लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। वास्तवमा जनताको आवाजलाई बुलन्द गर्ने क्रममा यो चाहिने आवाज आवाजको रूपमा मात्रै होइन, यो आवाजले चाहिने मूलभूत रूपमा, सारभूत रूपमा यो परिणाम पनि लिएर आउनुपर्छ र ल्याइन्छ, यसमा ल्याइन्छ भन्ने मलाई लाग्छ। अघि नै माननीय सदस्यजीले भनिसक्नुभयो कि हामी यहाँबाट सिधै ऊर्जा मन्त्रालय जाँदैछौँ, त्यहाँ चाहिने हामीले एउटा बैठक मिटिङ राखिसकेका छौँ। त्यस कारणले गर्दाखेरि कि हामी यसमा यो चाहिने सरोकारवाला अर्थात् उपभोक्ताहरू, सेवाग्राहीलाई थाहै नदिकन र अघि नै सुनिसक्नु भएको छ, एकातिर आँधी एकातिर झोलुङ भन्ने हाम्रो भनाइ पनि छ। त्यस्तै गरेर सार्वजनिक सुनवाई कता गर्छ अरे भन्दाखेरि पुतली नगर बजार, न पुतली नगर, पुतली बजारतिर गर्ने, हेर्नुहोस्। अनि प्रभावित क्षेत्र कता भन्दाखेरि गल्याङ, रम्बा, चापाकोट, वालिङ, भिरकोट, रामपुर त्यता नगर्ने। यो हास्यास्पद छैन, बडो हास्यास्पद ढङ्गको छ। त्यस कारणले गर्दाखेरि यस्ता हास्यास्पद ढङ्गबाट गरेका काम कारवाहीहरूलाई चाहिने कुनै पनि हालतमा फेरि मान्न पनि सकिँदैन र यसमा अझै जनताको सरोकार, सिधै जनतासँग सरोकार राख्ने विषय हो। वास्तवमा त्यहाँको जनताले यति धेरै, मैले अघि नै भनिसकेँ, यति धेरै सहकार्य गरेर यो चाहिने बीपीसीसँग सहकार्य गरेर अगाडि बढेको त्यो इतिहास आज एकाएक नाफाको नाममा, नाफा कमाउने नाममा भुल्न पाइन्छ? त्यहाँको जनताले गरेको श्रमदानलाई भुल्न पाइन्छ? सकिँदैन, भुल्न पाइँदैन। त्यस कारणले गर्दाखेरि पनि यो चाहिँ नि यो जुन ढङ्गबाट जनताको उपभोक्ताहरूको ढाड सेक्ने गरेर मूल्य वृद्धि गर्ने काम भएको छ, यसलाई खारेज गर्नका लागि हामी काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा, के माओवादी विप्लव आदि इत्यादि हामी सबै एकै ठाउँमा छौँ। जनताको सरोकारको विषयमा हामी विभाजित हुँदैनौँ। राजनीतिक कुरा गर्दाखेरि विभाजित हुम्ला, त्यो आफ्नो ठाउँमा होला, तर जनताको समस्या समाधानका सन्दर्भमा, जनतासँग सरोकारका विषयहरूमा हामी एक ठाउँमै हुन्छ, एकै ठाउँमा हुन्छ। त्यस कारणले गर्दाखेरि हामी सबै।